नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कडा सुरक्षा पहरामा रहेको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारभित्रै चोरी, बेलायती बैठक कक्षका मूल्यवान सामग्री गायब, गृह मन्त्रालय बेखबर। धरानबाट सुरु भएको डेंगु संक्रमण कास्कीसम्म फैलियो, 3000 भन्दा बढी संक्रमित, केन्द्र र स्थानीय सरकार एक अर्काको मुख ताक्दै पन्छिँदै। मौद्रिक नीतिको प्रावधान कार्यान्वयनमा बैंकहरुको अटेर, ऊर्जा र पर्यटन क्षेत्रमा लगानी गर्न अनुदार। कश्मीर प्रकरणपछि भारत र पाकिस्तानबीच थप तिक्तता, कुटनीतिक सम्बन्ध र द्विपक्षीय व्यापारको निर्णयमा पुनर्विचार गर्न पाकिस्तानलाई भारतको आग्रह। र एसियन सेन्ट्रल जोन भलिबलका लागि नेपाली टिमको घोषणा, 3 नयाँ अनुहार।
मुलुकको मुख्य प्रशासनिक थलो सिंहदरबारमा नेपाल प्रहरीका अलावा नेपाली सेनाको समेत सुरक्षा पहरा छ। तर आश्चर्य लाग्दो के छ भने सबैभन्दा बलियो सुरक्षा रहेकै सिंहदरबारबाट बहुमूल्य वस्तु चोरी भएको पाइएको छ। रक्षा मन्त्रालयको पुरानो भवनमा रहेको बेलायती बैठक कक्षबाट गैँडाका खाग, बाघका दारा, जरायोका सिंह लगायतका बहुमूल्य वस्तु नै गायब पारिएको खुलासा भएको छ।
राष्ट्रिय सभाको प्रत्याजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति लगायतको टोली बिहिबार ऐतिहासिक दस्तावेज खोज्ने क्रममा प्रधानमन्त्री कार्यालयसँगै रहेको पुरानो रक्षा मन्त्रालयको बेलायती बैठक कक्षमा पुग्यो। टोलीले बैठक कक्षको अवलोकनका क्रममा वन्यजन्तुका बहुमूल्य अङ्ग र सरसामान गायब भएको फेला पार्यो। सिंहदरबारभित्र रक्षा मन्त्रालयको पुरानो भवनमा रहेको बेलायती बैठक कक्षमा तत्कालीन राजाहरूले विदेशी विशिष्ट व्यक्तिसँग भेटघाट गर्नुका साथै रात्रिभोज गर्थे। बैठक कक्ष गैँडाका खागदेखि बाघका दारा, जुङ्गा र नङ्ग्रा, जराएका सिंह लगायतका वन्यजन्तुका बहुमूल्य वस्तुबाट सुसज्जित थिए। तर ती बहुमूल्य वस्तु अहिले बैठक कक्षमै छैनन्। गैँडाका दुईवटा खाग, दुईवटा बाघका नङ्ग्रा, दारा र जुङ्गा, जराएका सिंह र अरू जनावरका अङ्ग समेत कडा पहरा भएको सिंहदरबारबाटै चोरी भएका छन्। कतिसम्म भने बहुमूल्य अङ्ग निकालेर वन्यजन्तुका काम नलाग्ने भाग मात्रै बैठक कक्षमा छोडेको पाइएको छ।
गैँडाको खाग काटिएको अवस्था देखियो। खाग मात्रै काटियो। अहिले त्यहाँ टोली काम गर्दैछ। दोस्रो, बाघको दुईटा ठुल्ठुलो सिंह बाघ, नेपाली टाइगर, तिनटै पो हो क्यारे अझ त्यो चिज छ। तर बाघको जुङ्गा, बाघको नङ्ग्रा, बाघको दाराहरू चाहिँ झिकिएको अवस्थामा ती चिजहरू पाइयो। त्यसै गरेर बाह्रसिँगेको सिङ काटिएको पाइयो।
सिंहदरबार प्रवेशको मुख्य द्वारमा नेपाली सेनाको सुरक्षा छ। नेपाल प्रहरीले त सिंहदरबार प्रवेश गर्नेको खान तलासी नै गर्छ। सशस्त्र प्रहरी पनि सुरक्षामा तैनात छ। सिंहदरबारमा सुरक्षा निकाय परिचालन गर्ने रक्षा र गृह मन्त्रालय मात्र छैनन्, सेनाको गुल्मदेखि सुरक्षा चुनौतीको सुराकी गर्ने राष्ट्रिय अनुसन्धान विभाग पनि छ। यसबाहेक चौतर्फी सीसी क्यामेरा समेत जडान गरिएको छ। तर प्रधानमन्त्री कार्यालयको छेउमै रहेको बेलायती बैठक कक्षबाट यति ठूलो चोरी हुँदा समेत कसैले थाहा पाएनन्। गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीले यो चोरीबारे अनभिज्ञता प्रकट गरे। त्यस लगत्तै सिंहदरबारभित्रै रहेको प्रहरीले मन्त्रालयको निर्देशन भन्दै कान्तिपुर समाचारको टोलीलाई बैठक कक्षभित्र प्रवेशमा रोक लगाउनुका साथै आधा घण्टासम्म रोकेर समाचार सङ्कलनमा अवरोध पुर्यायो। मुलुकमा सबैभन्दा बलियो सुरक्षा घेराभित्र रहेको ठाउँमा भएको चोरीको घटनाले सुरक्षा संयन्त्रकै गम्भीर लापरवाही छताछुल्ल भएको छ। यसबारे तत्काल छानबिन गरी दोषीमाथि कारवाही हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
प्रतिनिधि सभाका सांसदहरूले विद्युत आपूर्तिमा बेथिति र तटबन्ध निर्माणमा सरकार निरीह बनेको भन्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनलाई केरकार गरेका छन्। प्रश्नोत्तर कार्यक्रममा जवाफ दिन पुगेका संसद पुगेका मन्त्रीले भने मुलुकको सामर्थ्य अनुसार काम भइरहेको दावी गर्दै जलवायु परिवर्तनको असरसँग जुझ्नुपर्ने विषय पटक पटक दोहोर्याएका थिए।
संसदको नियमित प्रश्न उत्तर अन्तर्गत बिहिबार सांसदको प्रश्नको जवाफ दिने पालो ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनको थियो। मन्त्री पुनलाई 41 जना सांसदले प्रश्न गरेका थिए। अधिकांशको चासो भने विद्युत उत्पादनमा ढिलासुस्ती, आपूर्तिमा भइरहेको व्यथितिमा केन्द्रित रह्यो। यस्तै नदी कटान, डुबान, राहतमा अनियमिततादेखि तटबन्ध निर्माणमा सरकार किन निरीह बनेको भनेर पनि सांसदहरूले जिज्ञासा राखे।
थप 55-60 लाख रुपियाँ मोरङमा पठाएँ भन्नुभयो। तपाईँ पनि मोरङबाट एकपटक चुनाव लड्या मान्छे, तपाईँ लड्या मात्रै ठाउँमा पनि त्यति पैसाले पुग्दैन थियो। त्यस्ता त 9वटा क्षेत्रले आज 6वटा क्षेत्र बनाएको छ, कसरी पैसाले पुग्ला? चौथो, बाढी आएको ठाउँमा पैसा बढी पठाउनु भयो कि मन्त्रालयमा कार्यकर्ताको बाढ आएको ठाउँमा बढी पैसा पठाउनु भयो, जानकारी पाउँ।
मन्त्रीजीको इन्फर्मेसन कहाँ कहाँबाट आएको रहेछ मैले थाहा पाइनँ। प्रदेश नम्बर 2 मा पर्सा पनि पर्छ, थाहा छ कि छैन उहाँलाई मैले अवगत गराउन चाहन्छु। र ओडिया नदी, भलुई नदीले जब बाढी आउँदाखेरि रातभरि मान्छेहरूले मलाई पनि सुत्न दिएन, उनीहरूलाई के आतङ्क होला। त्यो नदी नियन्त्रणको लागि के गर्नुभएको छ?
खोलाको वेटेज अनुसार, त्यसका चरित्र अनुसार बजेट विनियोजन गर्नुपर्छ। यो होइन कि यो दबावको आधारमा, बोलेको आधारमा त्यसरी बजेट विनियोजन भयो भने त्यसले कुनै निचोड दिन सक्दैन।
विद्युत आपूर्तिको अवस्था र बाढी पहिरोले पुर्याएको क्षतिको विवरण बोकेर संसद पुगेका मन्त्री पुनले भने अधिकांश प्रश्नको गोलमटोल जवाफ दिए।
यहाँ सत्ता पक्ष प्रतिपक्ष त्यो बाढीले चिन्दो रहेनछ, पहिरोले पनि नचिन्दो रहेछ, सबै कुनै पार्टी पनि नछुटाउँदो रहेछ। त्यसैले राज्यले हेर्दा पनि त्यो कुनै पार्टी विशेषको जनता कसलाई पहिरो गयो, कसलाई बाढी गयो, को डुब्यो भन्ने नहुँदो रहेछ। 4500 मेगावाट विद्युतको निर्माणकै क्रममा अहिले रहेको छ। आगामी वर्ष अहिले 1300 मेगावाट जति क्षमता छ भने आगामी वर्ष यो 2000 मेगावाट पुग्दैछ र 108 वर्षमा जति उत्पादन गर्यौँ आगामी एक वर्षमा ठ्याक्कै त्यसको दोब्बर हामी उत्पादन गर्दैछौँ।
देशको सामर्थ्यले सकेसम्मको र समानताका आधारमा काम भइरहेको भन्ने गरेका मन्त्री पुनले जलवायु परिवर्तनका कारण पनि समस्या आएको भन्दै त्यसको अध्ययन गरी समस्या समाधान गर्नुपर्ने विषय पटक पटक दोहोऱ्याए।
जलवायु परिवर्तनको विषयलाई विश्वव्यापी दायित्व पनि छ। हामीले अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू खास गरी पेरिस डिक्लेरेसनमा हामी पनि सहभागी भएका छौँ। लगायतका हाम्रा दायित्वहरू पनि छन्। त्यसअनुसार हामीले हाम्रा विकासका काम, पूर्वाधारका काम, मानव जीवनका कामहरूलाई त्यो अनुसार पनि हामीले व्यवस्थित गर्नुपर्ने एकातिर दायित्व रहेको छ।
सांसदहरूको प्रश्न र मन्त्रीका जवाफ हेर्दा मुलुकका योजनाहरू एकीकृत रूपमा सञ्चालन हुन सकेका छैनन् र नीति निर्मातामा पनि त्यसको सही जानकारी छैन भन्ने प्रश्न देखिन्थ्यो। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ।
सत्तारूढ दल नेकपाकै सांसदले सत्यनिरूपण तथा मेलमिलाप आयोग गठनमा सरकारले बेवास्ता गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा विशेष समय लिएर नेकपा सांसद जनार्दन शर्माले सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन सरकारकै तर्फबाट ढिलाइ भएको आरोप लगाए। मेलमिलाप आयोग गठनका लागि समय थपे पनि ढिलाइ हुँदा पीडितले न्याय पाउन नसकेको सांसद शर्माको भनाइ छ।
यो सत्य निरूपण तथा मेलमिलाप आयोग नबन्दा थुप्रै पीडितहरूका प्रश्नहरूको उत्तर पनि दिन सक्ने अवस्था एकातिर छैन र उनीहरूले न्याय पाइरहेको अवस्था पनि छैन। अर्कोतिर समग्रतामा यो एउटा विश्व चासोको विषय पनि बनेको छ, सबैले चासो राखेको विषय पनि बनेको छ। यस्तो विषयमा एउटा यो व्यवस्था किन भइरहेको छ, के कारणले यो व्यवस्था भएको छ र अगाडि बढ्न सकेको छैन? सुनेका छौँ हामीले सिफारिस कमिटी बनेको छ भनेर, तर नाम सिफारिस भइरहेको छैन, आयोग गठन भइरहेको छैन। यो आयोग तत्काल गठन गरियोस् भनेर म माग गर्न चाहन्छु।
यस्तै प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले राष्ट्रिय परिचय पत्र वितरणमा लापरवाही र अनियमितता भएको आरोप लगाए।
सरकार पक्षबाट मान्य सांसदहरूले यति गम्भीर विषय उठाउनुभएका संवेदनशील विषयहरूको स्पष्ट गर्नुको सट्टा उल्टै सरकार विधेयकमाथिको छलफल स्थगित गरिएको छ र उक्त परिचय पत्रको छपाई र वितरण कार्य भने यथावत जारी राखिएको छ। राष्ट्रिय परिचय पत्र र पञ्जीकरण विभागले राति 11 बजे आफ्नै कार्यकक्षमा 2 अर्ब 1.75 अर्बको ठेक्का गरेको छ, ऐनको विपरीत। यसरी कानुन विपरीत सम्झौता गर्न निकै ठुलो रकमको चलखेल गरिएको आशंका छ।
प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले वैदेशिक रोजगारीमा हुने व्यथिति रोक्न र किसानलाई मल उपलब्ध गराउन पनि माग गरेका छन्। वैशाखको अन्तिममा धरानमा देखिएको डेंगु रोग मकवानपुर हुँदै कास्कीसम्म फैलिएको छ। नियन्त्रणका लागि अवलम्बन गरिएका उपाय प्रभावकारी नभएकाले करिब 3 महिनाको अवधिमा डेंगुबाट संक्रमित हुनेको संख्या बढेर 3000 नागेको छ।
यो वर्ष पहिलो पटक वैशाख 30 गते सुनसरीको धरानमा डेंगुको संक्रमण देखिएको थियो, तर संक्रमण नियन्त्रण हुनुको साटो झन्झन फैलदै गएको छ। संक्रमितको संख्या सुनसरीमा मात्र बढेको होइन, झापा मोरङ हुँदै मकवानपुर र कास्कीमा समेत डेंगु रोगी देखिएका छन्। पोखरामा साउन 14 गते एकजनामा डेंगुको संक्रमण देखिएकामा त्यसयता संक्रमितको संख्या 18 पुगेको छ भने हेटौँडामा साउन 11 गते यता 69 जना डेंगुबाट संक्रमित भएका छन्।
अहिलेसम्म जम्मा 68 जना बिरामीहरूमा डेंगुको संक्रमण देखिएको छ। विशेष गरेर हेटौँडा उपमहानगरपालिकाको 4 नम्बर वडामा चाहिँ अलि धेरै बिरामीहरूको सङ्ख्या देखिएको छ भने अरू स्क्याटर वेमा हेर्ने हो भने जस्तै हामीले बकैया गाउँपालिकाको पनि देखिएको छ, मनोरी गाउँपालिकाबाट पनि देखिएको छ। समग्रमा जम्मा 68 जनाको देखिएको छ।
घरकै भाँडाकुँडा, ट्याङ्की, आँगन र छतमा रहेको सफा पानीमा डेंगु संक्रमण गराउने लामखुट्टे हुर्कन्छ। एडिस एजेप्टाई र एडिस एल्बोपिक्टस जातको लामखुट्टेको टोकाइबाट हुने डेंगु रोगबाट सुनसरी, झापा, मोरङ, मकवानपुर, कास्की लगायत जिल्लामा 3000 जना भन्दा बढी संक्रमित भइसकेका छन्। तर रोग नियन्त्रणका लागि स्थानीय सरकार केन्द्रको मुख ताकेर बसिरहेका छन् भने केन्द्र सरकार स्थानीय तहको जिम्मेवारी भनेर पन्छिँदै आएका छन्। स्वास्थ्य मन्त्रालयले प्रभावित क्षेत्रमा आवश्यक संख्यामा विशेषज्ञ चिकित्सक पठाएको छैन।
महत्त्वपूर्ण कुराहरू हामीले चाहिँ अहिले त्यो रोग भर्सक रोग लागिहाल्यो भनेपछि त्यसको केस हामीले केही चाहिँ किटहरू पनि हामीले सप्लाई गरेका छौँ। जस्तो अहिले हामीले 3000 जति किटहरू हामीले यो विभिन्न जिल्लाहरूमा यो इपिडेमियोलोजी र डिजिज कन्ट्रोल डिभिजनबाट चाहिँ हामीले सप्लाई गरेको अवस्थाहरू छ। र हामीले चाहिँ त्यति मात्र नभएर हामीले त्यहाँका चिकित्सकहरू, पारामेडिकलहरू, नर्सिङहरू र त्यहाँको म्यानेजरहरूलाई डेङ्गु कस्तो कस्तो ठाउँमा लाग्न सक्छ, डेङ्गु लाग्यो भने के के गर्नुपर्छ भनेर अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ भनेर अन्तर्राष्ट्रिय विश्व स्वास्थ्य सङ्गठनबाट हामीले चाहिँ विशेषज्ञ टोलीहरू बोलाएर उहाँहरूलाई चाहिँ अभिमुखीकरण पनि गरिसकेका छौँ।
डेंगुको संक्रमणका कारण 3000 जना भन्दा बढी थलिसकेको अवस्थामा पनि केन्द्र सरकार र स्थानीय तहबीच समन्वय नै नहुनु विडम्बनापूर्ण हो। नियन्त्रणका लागि ठोस कार्यक्रम सञ्चालनमा ढिलाइ गरे यो सरुवा रोगले भयावह रूप नलिएला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवाल र हेटौँडाबाट बालकृष्ण अधिकारीका साथमा कृपाल गौतम, काठमाडौँ।
फेवातालको अतिक्रमित संरचना हटाउन सर्वोच्च अदालतले दिएको समयसीमा नाघिसक्दा पनि कार्यान्वयन गर्ने सुरसारै छैन। बरु सङ्घ, प्रदेश र स्थानीय सरकारले सर्वोच्चको आदेश लत्याएर उल्टै ताल अतिक्रमण गर्नेहरूलाई नै प्रश्रय दिइरहेका छन्।
सर्वोच्च अदालतको आदेशअनुसार साउन 2 गतेभित्र फेवा किनारको 65 मिटरभित्रका सबै अतिक्रमण गरेर बनाइएका संरचना हटाइसक्नु पर्थ्यो। तर तालको जग्गा सीमाङ्कन गर्न सङ्घ र अवैध संरचना हटाउन प्रदेश तथा स्थानीय सरकारका नाममा सर्वोच्चले परामादेश जारी गरे पनि अहिलेसम्म सङ्घीय सरकारले सीमाङ्कनमा ध्यानै दिएको छैन। 6 महिनामा अहिलेसम्म नाममात्रका समिति गठन हुनुबाहेक कुनै काम भएको छैन। प्रदेश सरकारले भने सीमाङ्कन नहुँदा अतिक्रमित संरचना हटाउन नसकिएको दावी गरेको छ।
पहिलो काम चाहिँ सीमाङ्कन हो। त्यो काम चाहिँ नापी विभागले गर्नुपर्ने काम हो र नापी विभाग आएर हेरेर फिल्ड भिजिट गरेर पनि गएको छ र तर अब सीमाङ्कन गर्ने काम चाहिँ उनीहरूले हामीलाई चाहिँ श्रावणको पहिलो हप्तामा हामी प्रारम्भ गर्छौँ भनेर भनेका हुन्। अब हामीले पनि ताकेता गरिरहेछौँ।
पोखरा उपत्यका नगर विकास समितिका पूर्व अध्यक्ष विश्वप्रकाश लामिछाने नेतृत्वको समितिले तयार पारेको प्रतिवेदनका आधारमा 65 मिटर वरपरका संरचना हटाउनु भन्ने सर्वोच्चका आदेशअनुसार पक्की र अस्थायी गरी 700 भन्दा बढी संरचना भत्काउनु पर्नेछ। व्यक्तिले दर्ता गरेको 1692 रोपनी जग्गा फेवातालको नाममा फिर्ता गर्नुपर्नेछ। विक्रम सम्वत 1990 देखि तिरोभरो गर्दै आएको 540 रोपनी जमिन र फेवाताल संरक्षण क्षेत्रमा पर्ने 161 रोपनी जग्गाको मुआब्जा दिएर फेवातालको संरक्षण गर्न समेत सर्वोच्चले आदेश दिएको थियो।
तर भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय भने तालको कुन बिन्दुबाट 65 मिटर कायम गर्ने भन्ने विषयमै अलमलमा छ।
यसमा हामीले सरोकारवालाहरूसँग छलफल गरेका छौँ, गण्डकी प्रदेश सरकारसँग छलफल गरेका छौँ, त्यहाँको नगरपालिकासँग छलफल गरेका छौँ। स्थलगत अध्ययन र त्योसित सम्बन्धित विभिन्न विषयमा विगतमा भएका अध्ययनहरू, प्रतिवेदनहरू अध्ययन गरेका छौँ, विभिन्न नक्साहरू, सेटेलाइट इमेजहरू अध्ययन गरेका छौँ र त्यसको आधारमा हामीले एउटा प्रतिवेदन पनि तयार गर्दैछौँ। हामी छिट्टै यो प्रतिवेदन सबमिट गर्छौँ।
अतिक्रमित क्षेत्र हटाएर सम्पत्ति जोगाउन सर्वोच्चले दिएको आदेश कार्यान्वयन भए फेवाताल संरक्षणमा नयाँ आयाम थपिने निश्चित छ। तर आदेश कार्यान्वयनमा भइरहेको ढिलाइले ताल अतिक्रमण गर्नेलाई नै प्रश्रय त मिलेको छ नै, सरकारको नियतमाथि समेत प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।
एक समय थियो भोट अर्थात् तिब्बतबाट ढिक्के नुन आयात हुन्थ्यो। त्यसबेला नेपाल चीन सम्बन्धको एउटा आधार साल्ट रोड अर्थात् नुन मार्ग पनि थियो। उच्च पहाडको खानीबाट उत्पादित हुने नुनको बदला भारतबाट आयात हुने आयोडिन युक्त धुलो नुनको खपत बढेपछि नुन मार्ग एकादेशको कथा हुन पुगेको छ।
तपाई हाम्रो भान्सामा प्रयोग हुने आयोडिनयुक्त धुलो नुन भारतबाट आउँछ। धुलो नुनका कारण ढिके नुनको खपत कम भएको छ। अढाई दशक अघिसम्म पनि ढिके नुनकै एकलौटी बजार थियो। काठमाडौँ लगायत देशका प्रमुख सहरमा चीनको तिब्बतबाट चौरी, खच्चर र भरियालाई बोकाएर ढिके नुन ल्याइन्थ्यो। नुन आउने धेरै मार्ग नुन मार्गका रूपमा चिनिन्थे। अरनिको र भ्रिकुटीले जोडेको नेपाल चीन सम्बन्धलाई नुनले अझ गाढा बनाइदिएको थियो।
कुटी र केरुङ भएर तिब्बत चीनतर्फ लाग्ने थुप्रै बाटोहरू त्यति बेला खुलेका थिए। हेलम्बुलाई पनि हामीहरूले यहाँनिर बिर्सनुहुन्न। यी बाटोहरू भएर नेपाल मण्डलले र विशेष गरिकन भक्तपुरको सांस्कृतिक र त्यस्तै गरिकन व्यापारिक मार्गको रूपमा रहेको हुनाले भक्तपुरको आर्थिक समृद्धि त्यताबाट भएको थियो।
तर नुन मार्ग अहिले प्रयोगमै छैनन्। मानिसमा गलगाँडको समस्या बढेपछि ढिके नुनको साटो भारतबाट आयोडिनयुक्त धुलो नुन ल्याउने क्रम सुरु भयो। हुन त तिब्बतबाट अहिले पनि ढिके नुन नआउने होइन। धुलोभन्दा ढिके नुन बढी स्वादिलो हुने भएकाले हिमाली र पहाडी जिल्लामा अझै पनि यसको प्रयोग हुन्छ। धेरैजसो गाईबस्तुलाई खुवाउन प्रयोग गरिने भएकाले अहिले पनि वार्षिक 85 क्विन्टलसम्म ढिके नुन तिब्बतबाटै आउँछ। तर यो नुन पनि पुरानो मार्गबाट आउँदैन।
आफ्नै सात सीमामा जोडिएको एउटा शक्ति राष्ट्र उपस्थित भइरहेको छ। त्यो शक्ति राष्ट्रका आर्थिक, सामाजिक, सांस्कृतिक लाभहरू लिनको निम्ति पनि हैन हामीले यस्ता पुराना सम्बन्ध सम्पर्कहरूलाई जीवन्त बनाउने र नेपाल चीन बहुआयामिक सम्बन्धलाई फराकिलो बनाउने कामहरू गरिनुपर्दछ।
तातोपानी र रसुवागढी लगायत चीनसँगका नाका सडकले जोडिएकाले पुरानो मार्ग अहिले प्रयोगमा छैनन्। रेशम मार्गको चर्चा चलिरहेको बेला सांस्कृतिक र व्यापारिक सम्बन्ध विस्तारमा भूमिका खेलेका नुन मार्गको संरक्षणमा पनि ध्यान दिने हो कि? कान्तिपुर समाचारका लागि भक्तपुरबाट सुन्दर शिल्पकार र क्यामेरामा हेमन्त कटवालका साथ सृजना बास्तोला, काठमाडौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2 जना उपसचिव सहित 11 जना विरुद्ध आज विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियारले सल्यानको घुइयाबारीमा नेपाल राष्ट्रिय माध्यमिक विद्यालयको भवन निर्माणका क्रममा नक्कली बिल बनाएर भुक्तानी गरेको अभियोगमा सल्यानका तत्कालीन स्थानीय विकास अधिकारी पेशल कुमार पोखरेल र लेखा अधिकृत राम कुमार पौड्याल विरुद्ध जनही 4,64,000 रुपियाँ बिगो कायम गरी मुद्दा दायर गरेको हो। यही प्रकरणमा सब इन्जिनियर द्रोण प्रसाद रजौरे र सहायक ओभरसियर फलेन्द्र डेसीलाई जनही 8,47,000 तथा साबिकको काप्रेचौर गाविसका सचिव टेकबहादुर डाँगी र विद्यालयका दुई शिक्षक विरुद्ध जनही 3,55,000 बिगो दावी गरी मुद्दा दायर गरिएको छ। अख्तियारले उपभोक्ता समितिका अध्यक्ष कर्णबहादुर रावत सहित 3 जना पदाधिकारी विरुद्ध पनि जनही 8,47,000 बिगो दावी गरी मुद्दा दायर गरेको छ। अख्तियारले काठ दाउराको छुट पुर्जीको म्याद थप्ने क्रममा सेवाग्राहीसँग 4 लाख रुपियाँ घुससहित पक्राउ परेका डिभिजन वन कार्यालय सुर्खेतका प्रमुख भक्तबहादुर लामा विरुद्ध पनि मुद्दा दायर गरेको छ।
संविधानमा नेपालीलाई सरकारी कामकाजको भाषाका रूपमा व्यवस्था गरिएको छ, तर अचेल सरकारले नै गरेका औपचारिक कार्यक्रममा समेत विदेशी सहभागी भएकै आधारमा नबुझे वा नजाने पनि नेपालीको साटो अङ्ग्रेजी भाषाको प्रयोग बढेको छ। यसले एकातिर बुझ्दै नबुझी अङ्ग्रेजी बोल्नेको कमजोरी छताछुल्ल भइरहेको छ भने अर्कातिर नेपाली भाषाको प्रयोगमा सरकार नै गम्भीर नभएको सन्देश गइरहेको छ।
To facilitate procedure, one-stop service center is being established. You know, you all are know, in past, you go hither and thither for a
सरकारले चैतको दोस्रो साता गरेको लगानी सम्मेलनमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव यसरी आफ्नो लिखित मन्तव्य प्रकट गर्दा अङ्ग्रेजी शब्दको उच्चारण गर्न नजानेकाले हाँसोको पात्र बने। सार्वजनिक ओहदामा भएका विशिष्ट व्यक्तिका यस्ता अनेकौं प्रसङ्ग छन् जसका कारण मुलुकले नै लज्जाबोध गर्नु परेको छ। त्यसैले यस्तो अवस्था नआओस् भनेर भाषा आयोगले औपचारिक कार्यक्रम तथा सभा समारोहमा नेपाली भाषा प्रयोग गर्न सरकारलाई आग्रह गरेको पनि छ। तर सरकारी निकायले विदेशीहरू सहभागी भएका कार्यक्रममा अङ्ग्रेजीलाई नै प्राथमिकता दिन्छन्। भाषा आयोगले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा सरकारले औपचारिक रूपमा सहभागिता जनाउने कार्यक्रममा नेपाली भाषा नै प्रयोग गर्न गरेको आग्रह कार्यान्वयन हुन सकेको छैन।
नेपालकै कार्यक्रमहरू आधिकारिक रूपमा कार्यक्रम गर्दा, औपचारिक सभा सम्मेलन गर्दा पनि त्यसको पालना भएको अवस्था छैन। त्यसकारणले हामीले नेपाल सरकारको एकदमै गम्भीर ध्यानाकर्षण गराएका छौँ। सम्माननीय राष्ट्रपतिज्यूसित पनि हामीले यो अनुरोध गरेर संविधान सम्मत हुने गरिकन सभा सम्मेलनमा नेपालभित्र अथवा नेपाल बाहिर जाँदा पनि औपचारिक समारोहमा नेपालको तर्फबाट जहाँ जसरी हामीलाई प्रतिनिधित्व गर्नुपर्ने हुन्छ त्यो कुरामा चाहिँ भाषिक दायित्व पनि स्थापित भएको छ। त्यसकारणले त्यो स्थापित भएको भाषिक दायित्व भनेको नेपाली भाषाको प्रयोग हो भन्ने कुरा चाहिँ हामीले अनुरोध गरेका छौँ।
अङ्ग्रेजी बोल्नुलाई अन्यथा भनिएको होइन, अवश्य नै अङ्ग्रेजी अन्तर्राष्ट्रिय भाषा हो, तर त्यसो भनेर सरकारले नै गरेको सभा समारोहमा आफ्नो भाषालाई व्यवस्था गर्नु चाहिँ संविधानकै अवज्ञा हो।
जहाँ आवश्यक छ अङ्ग्रेजीको आवश्यक भएको ठाउँ अङ्ग्रेजी प्रयोग गर्ने, अङ्ग्रेजी चाहिन्छ त्यसमा कुनै दुविधा छैन। अङ्ग्रेजी झन् हामीले राम्रो बनाउनुपर्छ, तर अङ्ग्रेजी बोल्नुपर्ने ठाउँमा नबोल्ने अनि अनावश्यक रूपमा चाहिँ बढी बोल्दाखेरि चाहिँ हाम्रो देशको आफ्नो साख पनि गिरेको छ, त्यसले राम्रो किसिमको सन्देश पनि गएको छैन। किन संविधानको पालना भएन, हाम्रो आफ्नो भन्नुपर्ने कुरा पनि भन्न सक्दैनौँ नि, बोल्न सक्ने कुरा बोल्न सक्दैनौँ।
विदेशीहरू सहभागी कार्यक्रममा नेपालीमै सम्बोधन गरेर भाषा अनुवादक राखी विदेशीलाई बुझाउन सकिन्छ। संविधान कार्यान्वयन गराउने भूमिकामा रहेका पदाधिकारीले अङ्ग्रेजी बोलेका आधारमा जान्ने ठहर छु भन्ने सोच राख्ने भन्दा पनि आफ्नो भाषालाई नै प्राथमिकता दिनु उपयुक्त हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
वाणिज्य ब्याङ्कहरूले मौद्रिक नीतिको व्यवस्था कार्यान्वयन गर्न अटेरी गरेका छन्। पर्यटन र ऊर्जामा 15% लगानी गर्न राष्ट्र ब्याङ्कले दिएको निर्देशन वाणिज्य ब्याङ्कले अटेरी गरेका हुन्। ती क्षेत्रमा वाणिज्य ब्याङ्कले कुल कर्जाको 9.2% मात्र लगानी गरेका छन्।
10 वर्षभित्र 15,000 मेगावाट विद्युत उत्पादनको लक्ष्य लिएको सरकारले सन् 2020मा 20 लाख पर्यटक भित्राउने निर्णय गरेपछि राष्ट्र ब्याङ्कले यी दुवै क्षेत्रलाई प्राथमिकता दिएर मौद्रिक नीति ल्याएको थियो। गत आर्थिक वर्षको मौद्रिक नीतिपछि राष्ट्र ब्याङ्कले यी क्षेत्रमा कुल कर्जाको 15% अनिवार्य रूपमा लगानी गर्न वाणिज्य ब्याङ्कहरूलाई निर्देशन दिएको थियो। तर त्यो निर्देशन बैंकहरूले पालना गरेका छैनन्। ऊर्जा क्षेत्रमा 1 खर्ब 8 अर्ब रुपियाँ लगानी गरेका बैंकले पर्यटन क्षेत्रमा 1 खर्ब 3 अर्ब रुपियाँ लगानी गरेका छन्। यी दुवै क्षेत्रमा बैंकले गरेको लगानी कुल कर्जाको 9.2% मात्र हो। तर राष्ट्र बैंकले प्रवाह नभएको तर पछि दिने गरी स्वीकृत भएको कर्जालाई पनि लगानी गरिसकेको मानेर बैंकहरूकै पक्ष लिएको छ।
होइन, कर्जा प्रवाह चाहिँ को स्थितिलाई पनि हामीसँग त्यो तथ्याङ्क छ र यो तथ्याङ्क चाहिँ इन्फोर्सेबल होइन, यो चाहिँ हाम्रो लागि आफ्नो कन्ज्युम राष्ट्र ब्याङ्कको लागि हो। अवस्था के छ भनेर अब कर्जा लगानीको अवस्थालाई हेर्ने हो भने चाहिँ कर्जामा कृषिमा 9% को हाराहारी छ, हाइड्रोमा झन्डै 5% को हाराहारीमा छ, टुरिज्ममा पनि झन्डै 5% को हाराहारीमा छ।
ऊर्जा र पर्यटन क्षेत्रबाट तत्काल मुनाफा नआउने भएकाले बैंकहरू यी क्षेत्रमा लगानी गर्ने मामिलामा अनुदार देखिएका छन्। त्यति मात्र होइन, बैंकहरूले कृषि क्षेत्रमा पनि मौद्रिक नीतिको व्यवस्था अनुसार कर्जा प्रवाह गरेका छैनन्। कृषि क्षेत्रमा कुल कर्जाको 10% लगानी गर्नुपर्ने व्यवस्था छ। बैंकहरूले भने 2 खर्ब 12 अर्ब अर्थात् 9.19% लगानी गरेका छन्। सरकारले प्राथमिकता तोकेका क्षेत्रभन्दा घर जग्गा तथा गाडीमा नै बैंकको लगानी केन्द्रित छ।
हामीले चाहिँ त्यसमा लगानी गऱ्यौँ भने डुब्ने सम्भावना हुन्छ भन्ने बित्तिकै के हो भने आफूसँग एक्सपर्टिज नभएकै कारणले गर्दाखेरि हाइड्रो पावर एज सच त होइन, सोसियल इस्युज होला, क्लाइमेट चेन्जको कारणले इफेक्टहरू होला, ट्रान्समिसन लाइनको एभाइलेबिलिटीहरू नहोला, यी सबै कुराले इफेक्ट चाहिँ आउँछ। पावर इभ्याकुएसनको प्रब्लमहरू होला, अब त्यो बिचमा चाहिँ फरेस्टहरू परेको हुनाले गर्दाखेरि त्यसको अप्रुभल आउनलाई टाइम लाग्ने अथवा नहुने होला, विभिन्न किसिमको प्रब्लमहरू छन्। तथापि गाह्रो चाहिँ त्यति छ जस्तो मलाई चाहिँ लाग्दैन।
खाद्यान्नदेखि बिजुलीमा परनिर्भरता बढी व्यापार घाटा कहाली लाग्दो रूपमा बढेको अवस्थामा कृषि र ऊर्जा क्षेत्रमा लगानी बढाउनुको विकल्प छैन। यी क्षेत्रलाई सरकारले पनि उच्च प्राथमिकता दिएकाले राष्ट्र बैंकले मौद्रिक नीतिको व्यवस्था कार्यान्वयनमा कडाई गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुदिल पोखरेल, काठमाडौँ।
तपाईलाई अनौठो लाग्ने नम्बरबाट मिस्ड कल आएको छ भने त्यो नम्बरमा फोन नगर्नुहोला। त्यस्तो नम्बरमा फोन गर्दा मोबाइलको रकम सकिने जोखिम हुन्छ। अवैध रूपमा रकम कमाउने विदेशी गिरोहले स्वचालित यन्त्र मार्फत मिस्ड कल गर्ने गरेकाले त्यस्ता नम्बरमा फोन नगर्न नेपाल दूरसञ्चार प्राधिकरणले सचेत गराएको छ।
पछिल्लो समय मोबाइल प्रयोगकर्ताहरू अनौठा लाग्ने नम्बरबाट आउने फोनका कारण हैरान छन्। नेपाली फोन प्रयोगकर्ताको मोबाइलमा प्राय आउने अनौठा नम्बर क्युबा, पोल्यान्ड लगायत मुलुकका हुन्। ती अनौठा नम्बरबाट आएको फोन उठाउन मिल्दैन, जसका कारण कतिपय फोन प्रयोगकर्ताले मिस्ड कल देखेर आफैँ फोन गर्छन्। यसरी फोन फर्काउँदा 5 सेकेन्डमै 100 रुपैयाँभन्दा बढीसम्म ब्यालेन्स सकिन्छ र त्यो ब्यालेन्स तिनै अनौठा नम्बर प्रयोग गरेर मिस्ड कल गर्ने विदेशी ह्याकर कहाँ जान्छ। अवैध रूपमा रकम कमाउन विदेशी ह्याकरको गिरोहले स्वचालित यन्त्र मार्फत अनौठा नम्बरबाट मिस्ड कल गर्ने गरेको छ। यस्ता अनौठा नम्बरका कारण फोन प्रयोगकर्ता ठगिने क्रम बढेपछि नेपाल दूरसञ्चार प्राधिकरणले सेवा प्रदायक कम्पनीहरूलाई त्यस्ता नम्बरमा फोन नगर्नका लागि सतर्क गराउन निर्देशन दिएको छ।
नम्बर जुन आफूले नचिनेका नम्बरहरू छन् त्यस्ता नम्बरहरूको कल चाहिँ नउठाउने र कल ब्याक नगर्नको लागि भनेर हामीले सार्वजनिक सूचना पनि प्रकाशन गरेका छौँ एउटा एकातर्फ भने अर्कोतर्फ सेवा प्रदायकलाई पनि बोलाएर हाम्रा सम्बन्धित मोबाइल सेवा प्रदायकहरूसँग पनि छलफल गरेर अब यदि त्यस्तो नम्बरहरूमा कुनै ग्राहकबाट गुनासो आयो पाइयो भने त्यसमा चाहिँ इन्भेस्टिगेट गर्ने, त्यो कहाँबाट ओरिजिनेट भएको हो होइन, त्यसको सिएलआई कहाँ छ त्यो हेरेर त्यो जेन्युन नम्बर हो कि होइन, अब त्यसलाई चाहिँ त्यस्तो यदि फेक नम्बर छ, त्यसले फ्रड गर्न खोजेको छ, ठग्न खोजेको छ भने त्यसलाई तत्काल चाहिँ बन्द गर्नको लागि निर्देशन दिएका छौँ।
ह्याकरको गिरोहले स्वचालित यन्त्र मार्फत एकैपटक धेरैजनालाई मिस्ड कल गर्ने गरेको छ। यस्ता अनौठा नम्बर बारम्बार आउन नदिन फोन प्रयोगकर्ता र नेपाल टेलिकम, एनसेल लगायत सम्बन्धित सेवा प्रदायक कम्पनीले ब्लक गर्न सक्छन्। तर सेवा प्रदायक कम्पनीले अनौठा लाग्ने नम्बर सुरुमै ब्लक गरी फोन प्रयोगकर्तालाई ठगिन नदिन भने खासै ध्यान दिएका छैनन्।
यो चाहिँ एक किसिमको फ्रड कलहरू हो हैन। यसलाई चाहिँ वाङ्गिरी कल भन्छ हैन। खास वाङ्गिरीको मिनिङ चाहिँ वान रिङ आउट भन्ने रहेछ कि भन्दाखेरि मान्छेलाई मिस कल गराउने अनि मिस कल आएपछि मान्छेले कल ब्याक गर्छ नर्मली हैन। कल ब्याक गर्दाखेरि चाहिँ अब त्यो हाई रेट लाग्ने डेस्टिनेसनहरू परेपछि हाई रेट त हामीले तिर्नुपर्ने हुन्छ नि त ग्राहकले भन्दाखेरि त्यसरी फ्रडस्टरहरूले कमाउने हिसाबले इलिगल हिसाबले भनौँ न।
ह्याकरको गिरोहले मोबाइल प्रयोगकर्ताबाट कति रकम ठगिरहेको छ भन्ने जानकारी सेवा प्रदायक कम्पनीसँग छैन। त्यसैले आफ्ना फोन प्रयोगकर्ता ठगिरहेको विषयलाई सेवा प्रदायक कम्पनीले गम्भीरतापूर्वक लिई ह्याकरले प्रयोग गर्ने प्रणालीमा उक्त रकम नजाने उपाय खोज्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र श्याम श्रेष्ठका साथ बसन्तराज शर्मा, काठमाडौँ।
सुनको मूल्य प्रति तोला 70,000 रुपैयाँ पुगेको छ। एक सातादेखि लगातार बढ्दो क्रममा रहेको सुनको मूल्य आज प्रति तोला 500 रुपैयाँले बढेको छ। छापावाल सुनको मूल्य गत बिहिबार प्रति तोला 65,000 रुपैयाँ थियो। त्यसयता बाह्य कारण मूल्य हरेक दिन बढिरहेको छ। मूल्य दिनदिनै बढेकाले सुन पसल सुनसान हुन थालेका छन्। तीज आउने समयलाई सुन धेरै बिक्री हुने मौसम मानिए पनि मूल्य आकाशिएकाले ग्राहक आफ्नै आउनै छाडेको व्यापारीको भनाइ छ। गहना पसल सुनसान भएकाले वाणिज्य ब्याङ्कहरूले समेत सुनको आयात रोकेका छन्। 650 किलो सुन ब्याङ्कमै मौजदात छ। र अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राज्यका महत्त्वपूर्ण दस्तावेजको संरक्षण किन नभएको होला? ए कसैलाई वास्ता नभएर, बी नेपालमै नभएर र सी आधिकारिक निकाय नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कसैलाई वास्ता नभएरमा 61%, बी नेपालमै नभएरमा मात्रै 9% र सी आधिकारिक निकाय नभएरमा 30%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, फेवातालको अतिक्रमण रोक्न सर्वोच्च अदालतले दिएको आदेश किन कार्यान्वयन नभएको होला? ए सरकारी व्यवस्था, बी समन्वय अभाव र सी अतिक्रमणकारी बलिया भएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज, वातावरण र पर्यावरण संरक्षण गर्ने भनेर धनकुटाका महिलाले कोशी राजमार्गमा बिरुवा रोप्न थालेका छन्। अभियानमा संलग्न महिलालाई हामीले सोधेका छौँ, बिरुवा रोप्नुपर्ने आवश्यकता कसरी महसुस गर्नुभयो?
जनताको आवाज।
अहिले हरेक ठाउँमा पहिरो गएर घरहरू पुरिने, ढिस्काहरू भाँचिने होइन, त्यस्तो भइरहेको कारणले गर्दाखेरि नै हामीले यो अभियान चलन गरेको।
वृक्षारोपण गरिसकेपछि बाढी पहिरो जाँदैन होइन, अनि वातावरण सौन्दर्य रहन्छ।
बोट बिरुवा मास्ने काम चाहिँ एकदम भइरहन्छ होइन, लगाउने काम चाहिँ हुँदैन। अनि त्यही कामलाई पनि हामीलाई चाहिँ अब निरन्तरता दिएको।
बोट बिरुवा भयो भने पहिला पहिलादेखि नै पानीका मुहानहरू सुक्दैनन् भन्छन्, त्यही कारणले गर्दा हामीले अहिले बिरुवा रोप्ने।
निलो र रातो शिरीषको फुल रोप्न लागेको छौँ। त्यो निलो र रातो चाहिँ भर्सक बिचमा निलो अनि रातो त्यसरी मिसकट रोप्दाखेरि पछि फुल्दाखेरि चाहिँ एकदम राम्रो देखिन्छ क्या। त्यो भएर चाहिँ हामीले यो शिरीषको फुल चाहिँ रोप्ने। अनि यसले चाहिँ यो ठुलो बोट हुने हुँदाखेरि चाहिँ पहिरो पनि रोकथाम गर्ने भएकोले चाहिँ हामीले यसलाई रोपेको।
रोडको दुईपट्टि साइडमा चाहिँ बिरुवा रोप्दाखेरि चाहिँ एउटा सुन्दर पर्यटनलाई सुन्दरता पनि देखाउने, फुल शिरीषको फुलले स्वागत पनि गर्ने धनकुटासम्म ल्याइ पुर्याउनलाई, अनि यो बाढी पहिरो पनि रोक्नका लागि हो।
बिरुवाहरू भयो भने दुर्घटनाबाट पनि बचिन्छ भन्ने हिसाबले हामीले चाहिँ यो कार्यक्रम एउटा ल्याएको।
पहिला पहिला चाहिँ बिरुवा रोप्थे र काट्थे, अहिले चाहिँ काट्ने मात्रै छ, रोप्ने कसैले गर्नुहुन्न। त्यसकारण हामीले यो अभियान चलाएको हो।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आसन्न एसियन सेन्ट्रल जोन पुरुष भलिबलका लागि नेपाली टिमको घोषणा भएको छ। टिममा 3 जना नयाँ खेलाडीले स्थान बनाएका छन्। डच प्रशिक्षक हान अविङले अन्तिम चरणमा 7 खेलाडीलाई हटाएपछि अन्तिम टिम तयार पारिएको हो। नयाँ खेलाडी दुर्गा खड्का, टेकराज अवस्थी र राजेन्द्र विष्टले टिममा स्थान बनाएका हुन्। अरू सबै खेलाडी 3 विभागीय टिममा आबद्ध छन्। कप्तानमा इमबहादुर मगर छन्। यस्तै टिममा धनबहादुर भट्ट छेत्री, विशाल विक, कुलबहादुर थापा, राजेन्द्र विष्ट, टेकराज अवस्थी, हरिबहादुर अधिकारी र दुर्गा खड्का छन्। दीपक राज जोशी, नगेन्द्र गिरी, राजकुमार निरौला, हरिहजुर थापा, विनोद बहादुर चन्द र ईश्वर थापा मगर पनि टिममा अटाएका छन्। भदौ 2 देखि 7 गतेसम्म ABC Asian senior men's central zone volleyball प्रतियोगिता लगनखेल स्थित आर्मीको कभर्ड हलमा हुँदैछ। प्रतियोगितामा आयोजक नेपाल सहित साबिक विजेता Turkmenistan, Uzbekistan, Afghanistan, Maldives, Kyrgyzstan र बंगलादेश गरी 7 राष्ट्रले सहभागिता जनाउँदैछन्। श्रीलङ्कामा हुने एसिसी अन्डर 19 एसिया कपका लागि नेपाली युवा टिमले तयारी सुरु गरेको छ। एसियन क्रिकेट परिषदले सोमबारबाट मात्र प्रशिक्षण सुरु गर्न स्वीकृति दिए पनि नेपाली युवा टिमका प्रशिक्षक विनोद दासले 4 दिन अघि नै तयारी थालेका हुन्। तैपनि सेप्टेम्बर 5 देखि सुरु हुने प्रतियोगिताका लागि नेपाली टिमले एक महिना पनि प्रशिक्षण गर्न पाउने छैन।
एसिसीलाई बारम्बार वैदेशिक प्रशिक्षणका लागि आग्रह गर्दा नमानेपछि नेपाली टिमले आफ्नै तरिकाले एसिया कपको तयारी सुरु गरेको छ। निरन्तरको प्रयासपछि एसिसीले टिमलाई एक साता अघि श्रीलङ्कामा प्रशिक्षणका लागि स्वीकृति दिए पनि त्यसअघि भारत भ्रमणमा जाने योजनालाई अस्वीकार गर्यो। त्यति मात्र होइन, लगातार एकपछि अर्को प्रतियोगिता खेलिरहेको भन्दै तयारीका लागि समेत छोटो समय दियो। एसिसीले सोमबारबाट मात्र प्रतियोगिता राख्न खबर गरे पनि प्रशिक्षक विनोद दासले यसअघि इस्टर्न रिजन च्याम्पियनसिप खेलेका खेलाडीलाई समावेश गरेर 4 दिन अघि नै चुनौतीका बीच तयारी थालेका हुन्।
हेर्नुहोस्, एसिसीबाट लिनुपर्ने पर्मिसन हाम्रो लागि के भने एक बजेटको लागि हो होइन, बजेट चाहिन्छ अप्रुभल। त्यो बजेट सँगसँगै हामीलाई चाहिने भनेको अप्रुभल के को लागि भने सामानहरूको लागि या टुरहरूको लागि हो। सो दुइटै अहिले यो क्याम्प राख्नलाई चाहिँ It's kind of self training गरेर हो हामी होइन, र त्यसको लागि हामीले परिषदलाई रिक्वेस्ट गऱ्यौँ कि ग्राउन्ड एभाइलेबल गरिदिनलाई, उहाँहरू सहर्ष त्यो कुरालाई स्वीकार्नु पनि भयो। 12देखि 24सम्म चाहिँ हामी नेपालमा ट्रेन गर्छौँ। त्यसपछि 24 तारिक चाहिँ टिम श्रीलङ्का जान्छ। एक हप्ता पहिले चाहिँ त्यो चाहिँ अप्रुभल आएको छ। भर्बली कुरा हुँदाखेरि चाहिँ त्यो चाहिँ अप्रुभ भइसकेको छ।
नेपालमा क्रिकेटको अभिभावकत्व आधिकारिक निकाय नहुँदाको परिणाम अहिले उमेर समूहदेखि सिनियर क्रिकेट टिमले भोगिरहेको छ। कुनै पनि प्रतियोगिताको तयारी गर्दा अन्तिम समयसम्म स्वीकृति कुर्नुपर्ने, त्यसमा पनि टिमले चाहेका बेला आवश्यक कुरा नपाउने जस्ता समस्या भोग्दै आएको छ।
यदि आधिकारिक बोर्ड भइदिए भए चाहिँ सायद पर्मिसन माग्नु पर्थेन होला, जानकारी गराउनु पर्थ्यो होला होइन। बोर्डको कन्टेक्स्टमा चाहिँ यदि म बोर्डको व्यक्ति भइदिए भए मैले जानकारी मात्रै गराउनु पर्ने थियो होला कि यस्तो यस्तो गर्दैछौँ। अहिले चाहिँ पर्मिसन माग्ने अवस्था छ, त्यसले गर्दा अलिक गाह्रो चाहिँ भएको हो। तर कोच नेपालको कन्टेक्स्टमा चाहिँ हेर्नुहोस् जुन स्थिति छ, यदि त्यो आफ्नो तर्फबाट त्यो एफर्ट हालिएन भने टिम पुटअप गर्न नै गाह्रो हुन्छ।
प्रारम्भिक तयारी काठमाडौँमै थाले पनि वर्षा, मैदानको अवस्था लगायतका कारण नेपाली युवा टिमको पूर्ण तयारी श्रीलङ्कामा हुने प्रशिक्षणमा निर्भर हुनेछ। टिम 2 सातापछि प्रशिक्षणका लागि श्रीलङ्का जानेछ।
जति एक्सपेक्ट गरेको थियो त्यति बेला त्यो हिसाबले अहिले चाहिँ भएन होइन, किनभने त्यो अब हामीले के सोचेको थियौँ कि एक महिना अगाडि नै क्याम्प लाग्छ र प्लस हामी बाहिर जान्छ, मलाई इन्डिया अथवा बेङ्गलोर अथवा श्रीलङ्का अगाडि नै जान्छ मलाई 10-15 दिन अगाडि नै, त्यस्तो भएन। तर पनि अब के गर्ने, अब त्यस्तो सिचुएसनै त्यस्तो छ यहाँको।
एसिया कप नेपालले आफ्नो क्षमता देखाउने ठाउँ पनि हो, तर त्यही अनुसारको तयारी टिमले पाउनु पर्नेमा ठिक उल्टो भइरहेको छ। एकातिर भारत र पाकिस्तान जस्ता बलिया प्रतिस्पर्धी, अर्कोतिर फितलो तयारी। यस्तो अवस्थामा कस्तो आशा गर्न सकिन्छ र? कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
नेपालमा आयोजना हुने अन्डर 18 साफ च्याम्पियनसिपको खेल तालिका सार्वजनिक भएको छ, जसमा नेपालले पहिलो खेलमा पाकिस्तानसँग खेल्नेछ। दुई पटकको च्याम्पियन नेपाल समूह एमा छ। नेपालले दोस्रो खेल मालदिपसँग खेल्नेछ। यस्तै समूहको तेस्रो खेलमा नेपालको प्रतिद्वन्द्वी भुटान रहेको छ। समूहको शीर्ष 2 स्थानमा रहने टिमले सेमिफाइनलमा स्थान बनाउनेछन्। यही प्रतियोगिताका लागि केही दिन अघि मात्रै प्रारम्भिक टिम घोषणा गरेको नेपाली युवा टिमले तयारी पनि सुरु गरिसकेको छ। प्रतियोगिता अर्को महिना हुँदैछ। आर्सनल चेल्सीका डिफेन्डर डेभिड लुइसलाई 8 मिलियन पाउन्डमा भित्र्याउन सहमत भएको छ। ट्रान्सफर विन्डोको अन्तिम दिन आज लुइसले प्रिमियर लिग क्लब आर्सनलसँग 2 वर्षका लागि सम्झौता गर्ने पक्का भएको बेलायती सञ्चार माध्यमहरूले जनाएका छन्। 32 वर्षीय ब्राजिलियनले गत मेमा चेल्सीसँग 2 वर्षको सम्झौता गरेका थिए। उनले आजै आर्सनलमा मेडिकल परीक्षण गर्ने बताइएको छ। लुइसले 2 सिजन गरी 6.5 वर्ष चेल्सीमा बिताएका थिए। हिजो मात्रै आर्सनलले डिफेन्डर लौरेन्ट कोइन्सलेलाई फ्रेन्च क्लब बार्डोलाई बेचेको थियो। फ्र्याङ्क ल्याम्पार्ड प्रशिक्षक बनेर स्टामफोर्ड ब्रिजमा फर्किएको 5 हप्तापछि लुइसले क्लब छाडेका हुन्। टोटेनहम पाउलो डिबालालाई भित्र्याउन गरेको पहलमा असफल भएको छ। इटालियन क्लब युभेन्टसले डिबालालाई नबेच्ने निर्णय गरेपछि उनी प्रिमियर लिग क्लब आउने सम्भावना समाप्त भएको हो। इन्टर मिलानले भने म्यान्चेस्टर युनाइटेडका स्ट्राइकर रोमेलु लुकाकुलाई 74 मिलियन पाउन्डमा अनुबन्धन गर्ने निश्चित भएको छ। खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा र राति 11:30 बजे नेपाली भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।